यसको बुढोले प्लेन हाईज्याक गर्यो, बुढीले जेन्जीको आन्दोलन हाईज्याक गर्यो, त्यति फरक, अरू केही फरक छैन।
यो सरकारले
हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। जेन्जीका लागि नेपाली जनताको लागि सरकार मरिसक्यो। अपराधी सरकार हो, अपराधीहरूको सरकार हो। पुराना पार्टी, विदेशी दलाल र दुई चारजना एजेन्टहरू मिलेर बनाएको सरकार हो। हाम्रो केटाहरूलाई पङ्गु मात्र भएका हुन्।
के छ झोलेहरू हैन? निकोलस भूसालको यो चाहिँ साह्रै मन परेको यो भिडियो चाहिँ हैन। साँच्चीकै नेपालको चाहिँ राजनीति अहिले चाहिँ टोटल्ली हाईज्याक भएको छ हैन। एनजिओ आइएनजिओबाट चाहिँ परिचालित मान्छेहरू मात्रै छन् सरकारमा अहिले हेर्ने हो भने हैन। हिजोको चाहिँ केपी ओलीलाई हटाएर 73 वर्षको केपी ओलीलाई हटाएर 74 वर्षको हजुरआमालाई ल्याएर सरकारमा राख्नु भनेको र हैन, यदि जेन्जीले चाहेको हो भने त जेन्जीले चाहेको भनेको त बालेन शाह होला, हर्क साम्पाङ होला हैन। सोसियल मिडियामा त्यही देखिन्छ, गोपी हमाल थिए अथवा अरू कुनै पात्रहरू थिए जसलाई हामीले चाहिँ भगवान मानेका थियौँ हैन। सोसियल मिडियामा त यति धेरै चाहिँ नामहरू आइरहन्थे, तर कहीँ कुनै पनि ठाउँमा चाहिँ नाम नसुनेको मान्छे एकैचोटि आएर हाईज्याक नै होइन त यो हैन। निकोलस भूसालले चाहिँ भनेको यो कुरा चाहिँ साह्रै चित्त बुझ्यो मलाई।